हेलो एभ्रिवान, आज चाहिँ हामी आँपमा एपिकोटार ग्राफ्टिङ गर्न गइरहेका छौँ र त्यसको लागि चाहिँ सुरुमा यो जुन आँप छ, हामीले आँप खाएर जुन फ्यालेको कोयाहरू, त्यो कोयाहरूबाट जुन उम्रेका आँपहरू छन् तिनीहरू चाहिँ कपरेट स्टेज हुनुपर्छ। भन्नुको मतलब तिनीहरूको चाहिँ माथि जुन पातहरू छ त्यो चाहिँ कपरो कलरको होइन, खैरो खैरो हुनुपर्छ। र त्यस पछाडि हामीले सिउन लिने, सिउन चाहिँ हाम्रो टुसा निस्किन निस्किन लागेको हुनुपर्छ। र त्यस पछाडि सबै पातलाई काटिदिने र टुसालाई चाहिँ जोगाएर है यहाँ टुसा देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ एक चट्ट समान रूपले काटिदिने है, चट्के पारेर। र रुट स्टक पनि एउटा लिएर कभरवाला चट्ट सिधा काटिदिने, धारिलो हतियारले, ब्लेडले होस् या कोही चक्कुले होस्। त्यस पछाडि हाम्रो सिउनलाई चाहिँ दुईतिरबाट चट चट काटिदिने यसरी होइन, छड्के पारेर। हामी चाहिँ यसलाई पनिर ग्राफ्टिङ गर्छौँ। एकदमै इजी र सजिलो अनि सक्सेस रेट पनि हाई हुन्छ है। हामीले लोकल एकदम मजाले गर्न सक्छौँ है। अनि यसलाई काट्दाखेरि चाहिँ धारिलो हतियार है, खिया सिया केही नलागेको, अनि काट्दाखेरि चाहिँ सिधा काट्नुपर्ने हुन्छ, अग्लो चाहिँ नबनिकन है। र यो सियोन चाहिँ एक वर्ष पुरानो हुनुपर्छ हाम्रो आँपको। र यस पछाडि रुट स्टक लगाउने, दुई भागमा बराबर पारेर बिचबाट यसरी छट सिधा मुनि काटिदिने है। त्यस पछाडि त्यसमा चाहिँ जुन हाम्रो सियोन छ, सियोनलाई चाहिँ घाँस थिच्ने टाइमभित्र है जुन काटिएको छ बिच भागमा त्यहाँबाट उसार्ने। र हाम्रो रुट स्टकको बोक्रा र यो सियोनको बोक्रा चाहिँ एकपट्टि दुईपट्टि नभए पनि एकपट्टि चाहिँ जुल्थेको हुनुपर्छ है। जुन चाहिँ बोक्रा बोक्रा जुल्थ्यो भने चाहिँ घाउ छिटो भरेर चाहिँ हाम्रो ग्राफ्टिङको सक्सेस एकदम बढी हुन्छ। र यसरी चाहिँ एकपट्टि यसरी छाला छाला जोडिसकेपछि चाहिँ ग्राफ्टिङ ट्युबले हावा नछिर्ने गरी जता जुन ठाउँमा जोडिएको चाहिँ एकदम मजाले कस्ने है। र यदि अब माथि प्लास्टिक छ भने अब प्लास्टिकले छोपिदिने होइन, छैन भने चाहिँ ग्राफ्टिङ ट्युब नि यसरी जुन हामीले काटेको छ एक पातहरू त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ छोप्नको लागि चाहिँ यसरी चैँ चैँ घुमाउने। यसो गर्दा चाहिँ हाम्रो यहाँबाट वाटर लस हुँदैन र यो चाहिँ हाम्रो सुक्दैन भनौँ न है। अनि यसको चाहिँ सक्सेस रेट एकदमै बढी हुन्छ। यसरी चाहिँ हामीले ग्राफ्टिङ टेप जोडिसकेपछि हाम्रो यहाँ हेर्नु, हामी पिकोटाले ग्राफ्टिङ गरिसकेका छौँ आँपमा। र यसको चाहिँ रिजल्ट अब फेरि हेर्नु होला, हाम्रो आउनेवाला छ। Stay tune.